साथीहरू, अब भने भूपेन्द्र जेल जान सक्छन्। आफ्नो भाइ भीममाथि कुटपिट गरेको कारणले अनि हातपात गरेको कारणले गर्दाखेरि अब भने भूपेन्द्र जेल जान सक्छन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। गत हप्ताको भागमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई ढकेलिदिएका थिए। यसरी भूपेन्द्रले भीमलाई ढकेलिसकेपछि भीमको टाउको घरको गेटमा गएर ठोकिन्छ अनि भीम घाइते हुन्छन्। यसरी घाइते भएका भीमलाई भने भूपेन्द्र अनि भुन्टी दुवैजनाले मिलेर भीमलाई हस्पिटल लिएर जान्छन्। हस्पिटल लिएर जाने मात्र नभएर भूपेन्द्र अनि भुन्टीले भीमलाई हस्पिटलमा भर्ना गर्छन् अनि भूपेन्द्रले आफ्नो भाइ भीमको उपचार खर्चमा लाग्ने पैसा, औषधिको लाग्ने पैसा, सबै पैसाहरू तिरिदिएका छन्। यहीँबाट पनि हामीले भूपेन्द्रले आफ्नो भाइ भीमलाई कति धेरै सहयोग गर्छन्, कति धेरै माया गर्छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। तर अब भने भीम आफ्नो उपचारपछि निको भइसकेपछि पनि आफ्नो दाजु भूपेन्द्रसँग राम्रो व्यवहार गर्छन् कि नराम्रो व्यवहार गर्छन् भन्ने कुरा भने हामीले थाहा पाउन बाँकी नै छ। वास्तवमा भूपेन्द्र अनि भुन्टीले यसरी भीमलाई हस्पिटल लगिसकेपछि डाक्टरहरूले पनि भीमको उपचार गर्छन् अनि भीमको उपचार गरिसकेपछि भीमको स्वास्थ्य अवस्था पनि बिस्तारै निको हुँदै आइरहेको छ। यता भीमलाई भेट्न भनेर यसरी भीमलाई भड्काउने ती छिमेकी भन्ने व्यक्ति पनि हस्पिटलमा आएका हुन्छन्। वास्तवमा ती छिमेकी दाई भन्ने व्यक्ति भने भीमलाई फेरि पनि भड्काउनको लागि यसरी हस्पिटलमा आएका हुन्छन्। ती छिमेकी दाई भन्ने व्यक्ति हस्पिटलभित्र छिर्छन् अनि बिरामी परेको भीमलाई भड्काउन थाल्छन्। अब भने तिमीले आफ्नो दाजु भूपेन्द्रलाई जेल पुर्याउन आवश्यक छ। तिमीले अब आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा प्रहरीमा उजुरी दिनुपर्छ अनि भूपेन्द्रलाई जेल पठाउनुपर्छ, नत्र भने भूपेन्द्रले फेरि पनि तिमीमाथि कुटपिट गर्न सक्छ, तिमीलाई हात उठाउन सक्छ। तिमीले जसरी पनि आफ्नो दाजु भूपेन्द्रलाई जेल पुर्याउनु पर्छ भनेर यसरी ती छिमेकी दाई भन्ने व्यक्तिले भने अहिले भने भीमलाई धेरै भड्काइरहेका छन्। यो कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देखेका थियौँ। वास्तवमा ती छिमेकी दाई अरू कसैको नभएर यता भुन्टी र भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीको साथी हुन्छ। ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई सिद्ध्याउन अनि भूपेन्द्रको बिजनेस सिद्ध्याउनको लागि यो सबै योजनाहरू बनाएका हुन्छन् अनि यो योजना अन्तर्गत नै ती छिमेकी दाई भन्ने व्यक्ति हस्पिटलमा गएर भीमलाई भड्काउँछन्। बिरामी परेका भीमलाई तिमीले जसरी पनि प्रहरीमा गएर उजुरी दिनुपर्छ, दाजु अनि भाउजू मिलेर मलाई मार्न लागे, मेरो अंश अनि पैसा खानको लागि यिनीहरूले म माथि आक्रमण गरे भनेर तिमीले प्रहरीमा उजुरी दिनै पर्छ अनि भूपेन्द्रलाई तिमीले जसरी पनि जेल पठाउनु पर्छ भनेर ती छिमेकी दाई फेरि पनि भीमलाई उस्काउनको लागि हस्पिटलमा आइसकेका छन्। अब भने यता भीमले पक्कै पनि आफ्नो दाजु भूपेन्द्रमाथि उजुरी दिए भने त भूपेन्द्र जेल पर्न सक्छन्, किनभने भूपेन्द्रको कारणले गर्दाखेरि भीम यो अवस्थामा पुगेका हुन् भन्ने कुरा ती सबै छिमेकीहरूलाई थाहा छ। तर वास्तवमा भने त्यस्तो भएको हुँदैन थियो। भीम आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेका हुन्। दाजु अनि भाइको सम्बन्ध बिगार्नमा पनि तिनै छिमेकी दाई भन्ने व्यक्तिको हात छ। ती व्यक्तिले भने भीमलाई धेरै पटक भड्काउँछन्, तिम्रो दाजु भूपेन्द्रले धेरै पैसा कमाइरहेको छ अनि तिमीलाई चाहिँ तलब मात्र दिएर राख्छ, त्यही भएर तिमीसँग आफ्नो बिजनेस नभएको हो। अब भने तिमीले आफ्नो आफ्नो छुट्टै बिजनेस सुरु गर्नको लागि भूपेन्द्रसँग झगडा गर्न पर्छ अनि भूपेन्द्रको सम्पत्तिबाट तिमीले पनि केही भाग पाउनुपर्छ भनेर ती छिमेकी दाई भन्ने व्यक्तिले भने यसरी भीमलाई भड्काएका हुन्छन्। भीमलाई भड्काइसकेपछि भीम पनि तिनै छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लाग्छन् अनि उनले बनाएको योजना अनुसारै भूपेन्द्रसँग पटक पटक झगडा गर्न थाल्छन्। यसरी ती छिमेकी दाई भन्ने व्यक्तिले भड्काइसकेपछि भीम भने आफ्नो दाजु भूपेन्द्रसँग पैसा, सम्पत्ति, बिजनेसको कुरालाई लिएर धेरै पटक झगडा गर्छन्। भूपेन्द्रको काममा सघाउन छाडेर भीम त जहिले पनि आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्छन्। पटक पटक भूपेन्द्रसँग यसरी झगडा गरेको देखेर उता गाउँमा भएका बुवाले पनि भीमलाई धेरै पटक सम्झाउने कोसिस गरेका हुन्छन्, तर भीम भने कसैले भनेको पनि मान्दैनथे। यही भएर अहिले भने भीम यो अवस्थामा पुगेका हुन्। त्यति मात्र नभएर भीमले त ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर आफ्नै भाउजू भुन्टीमाथि पनि हात उठाउन खोजेका थिए। यो कुरा भने उता भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकालिदिएका छन्। यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट निकालिदिइसकेपछि भीमको मनमा भने दाजुले मलाई हेपेर अनि पैसा दिनुपर्छ भनेर घरबाट निकालिदियो, तर म जसरी पनि भूपेन्द्रबाट पैसा निकाल्छु भन्ने सोच बोकेर भीम घर छाडेर गएका हुन्छन्। घर छाडेर।
भीम भने तिनै छिमेकी दाई भन्ने व्यक्तिको घरमा बसेका हुन्छन्। अनि ती छिमेकी दाई भन्ने व्यक्तिले भने भीमलाई फकाउँदै अब भने तिमी आफ्नो आमा बुवाको प्यारो हुनुपर्छ, आमा बुवाको प्यारो भइसकेपछि तिमीले गाउँमा भएका आफ्ना आमा बुवालाई आफ्नो सम्पत्ति माग्नुपर्छ, आफ्नो अंश माग्नुपर्छ। अनि बुवाले अंश पठाइदिइसकेपछि अनि पैसा खोजेर पठाइदिइसकेपछि हामी हाम्रो बिजनेस सुरु गर्नुपर्छ भनेर यसरी ती छिमेकी दाईले भीमलाई भड्काउँछन्। अनि उनकै लैलैमा लागेर भीमले पनि गाउँमा भएको आफ्नो बुवालाई कि त मेरो भागको अंश बेचेर पैसा पठाइदिनु कि त पैसा खोजेर पठाइदिनु भनेका हुन्छन्। यी सबै कुराहरू त हामीले भुन्टी सिरियलको गत हप्ताको भागमा देखेका थियौँ। तर उता गाउँबाट भने बुवाले न त अंश पठाइदिने न त पैसा नै खोजेर पठाइदिने भन्ने कुराको जवाफ आउँछ। जुन कुरा सुनेर भीम रिसले आगो हुन्छन् अनि आफ्नो दाजु भूपेन्द्रको घरतिर गएर भूपेन्द्रलाई धम्की दिन्छन्, तपाईँले बुवालाई फोन गरेर मलाई अंश नदे भन्नुभयो कि क्या हो, बुवाले त मलाई अंश दिन नै मान्नु भएन, पक्कै पनि तपाईँको कारणले गर्दाखेरि मैले अंश पाइनँ, अब भने तपाईँले नै मलाई मेरो बिजनेस सुरु गर्ने पैसा दिनुपर्छ भनेर यसरी भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिएका थिए। यसरी भीमले भूपेन्द्रलाई धम्की दिइसकेपछि भूपेन्द्रले भने अब म तँलाई न त पैसा दिन्छु न त केही नै, त मेरो बिजनेसमा आएदेखि न त मलाई लाखौँ अनि करोडौँको फाइदा भएको छ न त केही भएको छ। यदि मलाई दह्रो फाइदा भएको थियो भने मैले तँलाई पैसा दिनु एउटा कुरा हुन्थ्यो, तर तैँले गर्दा त मेरो बिजनेस झन् घाटामा गएको छ, बरु मैले नै तँलाई अरूलाई दिने तलब भन्दा 5-6 हजार बढी तलब दिएर मेरो बिजनेसमा जागिर दिएको थिएँ, तर त भने मेरै विरुद्धमा लागिस्, मबाट तैँले कुनै पनि पैसा पाउँदैनस् भनेर यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई जवाफ दिएका थिए। भूपेन्द्रको यस्तो जवाफ सुनिसकेपछि भीम भने रिसमा आगो भएर भूपेन्द्रको नै बाटो छेकिरहन्छन्। वास्तवमा भूपेन्द्रलाई आफ्नो अफिस जान ढिला भइसकेको हुन्छ भने उनले आफ्नै श्रीमती भुन्टीलाई पनि स्कुलमा पुर्याउनु पर्ने हुन्छ, त्यही भएर भूपेन्द्रलाई ढिला भइसकेको हुन्छ। तर भीमले भने आफ्नो दाजु भूपेन्द्रको बाटो छेकी नै रहन्छन्। यसरी भीमले बाटो छेकिसकेपछि भूपेन्द्रले भने आफ्नो बाटो खाली गर्नको लागि भनेर भीमलाई थोरै ढकेलेका हुन्छन्, तर भीम भने हुत्तिएर घरको गेटमा गएर ठोकिन्छन् अनि भीमको टाउको ठोकिन्छ। यसरी भीमको टाउको ठोकिसकेपछि भीम घाइते हुन्छन् अनि उनको टाउकोबाट रगत बग्न थाल्छ। यसरी रगत बगेको देखेर भने भूपेन्द्र अनि भुन्टी दुवैजनाले भीमलाई हस्पिटल लग्ने तयारी गरेका हुन्छन्, तर यता भीम भने हस्पिटल जान नै मान्दैनन्। भीम त उल्टै आफ्नो दाजु भूपेन्द्रसँग रिसाउँदै मलाई मार्न लागे, ग्वार ग्वार दाजु अनि भाउजू मिलेर ममाथि आक्रमण गरे, मलाई मार्न लागे, मलाई बचाऊ भन्दै यसरी भीम कराउन थाल्छन्। यसरी आफू घाइते अवस्थामा हुँदा पनि भीमले भने आफ्नो दाजु अनि भाउजूलाई फसाउन खोजिरहेका थिए। यता भीम कराएको सुनेर नजिकैका मान्छेहरू पनि भूपेन्द्रको घर अगाडि आउँछन् अनि के भएको, आजकल त तपाईँको घरबाट धेरै ठुल्ठुलो आवाज सुनिन्छ, धेरै झगडा परिरहेको छ त के भएको भनेर ती मान्छेहरूले प्रश्न गर्छन् अनि उनीहरूले भीमलाई भुइँमा लडेको देख्छन्। यसरी भीम रक्ताम्य भएर भुइँमा लडेको देखेर यता ती छिमेकीहरूले अनि ती मान्छेहरूले भने भूपेन्द्र अनि भुन्टीले नै भीमलाई कुटेका हुन्, भीममाथि हातपात गरेका हुन्। त्यही भएर भूपेन्द्र अनि भुन्टी जसरी पनि जेल जानुपर्छ भन्ने सोचेर उनीहरूले प्रहरीलाई खबर गर्न लागेका थिए। तर भुन्टीले राम्रोसँग ती मान्छेहरूलाई सम्झाइसकेपछि अब भने सबैभन्दा सुरुमा भीमको उपचार आवश्यक छ, त्यही भएर तपाईँहरूले पुलिसलाई फोन गर्नु पर्दैन, भीमलाई हस्पिटल लग्न दिनु भनिसकेपछि ती छिमेकीहरूले पनि प्रहरीलाई खबर गर्दैनन् अनि यता भुन्टी र भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई हस्पिटलतिर लिएर जान्छन्। उनीहरूले हस्पिटल लग्ने मात्र नभएर हस्पिटलमा चाहिने सबै पैसाहरू पनि तिर्छन्। यसरी भुन्टी अनि भूपेन्द्रको कारणले गर्दाखेरि नै भीम अहिले भने जिउँदो अवस्थामा छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने बालकुमारीले आफ्नै बुहारी भुन्टीमाथि सबै दोष लगाएकी छिन्। जब भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट निकालिदिएका थिए तब पनि बालकुमारीले भुन्टीको कारणले गर्दाखेरि दाजुभाइको सम्बन्धमा फाटो आयो, भुन्टीकै कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट नै निकाल्दैछ, अब भुन्टीको कारणले गर्दाखेरि मेरा सबै छोराछोरीले दुःख पाउने परे भनेर बालकुमारीले सोचिरहेकी छिन्। यता जब बालकुमारीले आफ्नो छोरा भीम घाइते छ भन्ने समाचार या भनौँ भन्ने सूचना पाउँछिन् तब त बालकुमारी रिसले आगो नै हुन्छिन्। अब जसरी पनि हामीले भुन्टीलाई गाउँमै ल्याउनु पर्छ, यदि भुन्टी सहरमै बसी भने त त्यसले भीमलाई मार्छे अनि मेरा सबै छोराछोरीले दुःख पाउँछन्, भुन्टीलाई गाउँमै ल्याउनु पर्छ अनि पक्कै पनि भूपेन्द्रले भुन्टीको लैलैमा लागेर यसरी आफ्नै भीममाथि हातपात गरेको हुन सक्छ, भीममाथि आक्रमण गरेको हुन सक्छ भनेर बालकुमारीले अहिले भने भुन्टी र भूपेन्द्रलाई गलत सोचेकी छिन्। तर बालकुमारीको यो सोच भने एकदमै गलत रहेको छ। वास्तवमा त भीम आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेका हुन्। भीम घाइते भइसकेपछि पनि यता भूपेन्द्र र भुन्टीले भने आफ्नो कर्तव्य निभाउँदै भीमलाई हस्पिटलसम्म लगेर हस्पिटलमा पैसा तिरेर भीमको उपचार गर्दैका हुन्छन्। यो कुरा भने बालकुमारीले अझसम्म पनि सोचेकी छैनन्। यता भीमको स्वास्थ्य अवस्था ठिक भइसकेपछि भने यता भुन्टी र भूपेन्द्रले भीमलाई घरमा नै ल्याएका छन्। हो साथीहरू, गत हप्ताका भागहरूमा हामीले भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट निकालिदिएको त देखेका थियौँ, तर अहिले भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरभित्र नै ल्याएका छन्। भीमलाई घरभित्र ल्याएर राम्रोसँग हेरविचार गरेका छन्। त्यति मात्र नभएर भुन्टीले अहिले भने आफ्नो दियोर भीमलाई राम्रोसँग हेरविचार गरेकी छिन्। जसरी भूपेन्द्रमाथि आक्रमण हुँदा भूपेन्द्र घाइते भएका थिए अनि भुन्टीको हेरविचार पाएका कारणले गर्दाखेरि भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भएको थियो, त्यसरी नै भुन्टीले अहिले पनि आफ्नो दियोरको हेरविचार गरिरहेकी छिन्। यहीँबाट पनि हामीले भुन्टी कति धेरै दयालु छिन् अनि सबैलाई राम्रो व्यवहार गर्छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। तर उता गाउँमा बालकुमारीले भने यो कुरा सोचेकी छैनन्। बालकुमारीले त आफ्नै बुहारी भुन्टीमाथि सबै आरोपहरू लगाएर भुन्टीलाई गाउँ ल्याउन खोजिरहेकी छिन्। यता भीमले गरेको गल्तीका कारणले गर्दाखेरि भुन्टी अहिले स्कुल जान पनि पाएकी छैनन्। भुन्टी त पढ्नको लागि स्कुल जान खोजेकी थिइन्, तर भीमले यस्तो व्यवहार देखाएका कारणले गर्दाखेरि अहिले भुन्टी स्कुल जान पनि पाएकी छैनन्। त्यति मात्र नभएर यता भीमले भने अहिले आफ्नो दाजु भूपेन्द्रलाई जेल पठाउन खोजिरहेका छन्। हो साथीहरू, यसरी भूपेन्द्रले लगाएको गुण भने भीमले अझसम्म पनि देख्न सकेका छैनन्। यता भीम भने नराम्रो कुराहरू सोच्दै यिनीहरूले मेरो उपचार गर्नुमा पक्कै पनि कुनै स्वार्थ लुकेको छ, पक्कै पनि यिनीहरूले मलाई काम अराउनु पर्छ भनेर यसरी मेरो उपचार गरेको हुन सक्छ। मैले अब भने भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनुपर्छ अनि भूपेन्द्रलाई जसरी पनि जेल पठाउनु पर्छ भनेर भीमले सोचिरहेका छन्। उता भीमलाई भड्काउने ती छिमेकी दाईले भने घरमा फोन गरेर पनि भीमलाई भड्काएका छन्, तिमीले जसरी पनि प्रहरीलाई उजुरी दिनुपर्छ भनेर यसरी ती छिमेकी दाईले भीमलाई भड्काएका छन्। अनि भीम पनि फेरि पनि तिनै छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर आफ्नो दाजु भूपेन्द्रलाई जेल पठाउन खोजिरहेका छन्। आफू घाइते अवस्थामा हुँदा पनि सुरुमा त भीमले फोनबाट पुलिसलाई फोन गर्न खोज्छन्, तर मैले फोन गर्नु हुँदैन, म प्रहरी चौकीमै जानुपर्छ भनेर उनी आफ्नो घरबाट निक्लेर या भनौँ भूपेन्द्रको घरबाट निक्लेर भूपेन्द्रलाई उजुरी दिनको लागि या भनौँ प्रहरी चौकीमा उजुरी दिनको लागि यसरी भीम घर छाडेर जाँदै हुन्छन्। यो कुरा भुन्टीले देखिसकेपछि खबरदार भनेर यसरी भीमलाई रोकेकी छिन्। अब भने साथीहरू, हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा भूपेन्द्र जेल जान्छन् कि जाँदैनन् अनि भीमले भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन्छन् कि दिँदैनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन परे हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।